Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.
दर्शकवृन्द नमस्कार, म जीवन सुब्बा यहाँलाई सिक्किम भोइसमा म स्वागत गर्न चाहन्छु। र दर्शकवृन्द, जोरथाङदेखि केही अलिकति माथिपट्टि यानि कि डाँडा गाउँ भनेर हामी चिन्दछौँ। यहाँनिर एउटा गुम्पा छ जसको नाम हो झाङचुप छोलिङ गुम्पा। र यहाँनिर यस गुम्पामा हिजो र आज दुई दिन एउटा सार्वजनिक विश्व शान्तिको निम्ति पूजा राखिएको छ भने हामीले थाहा पाएको छौँ। र यस विषयलाई अधिक जानकारीको लागि हामी यहाँ organising committee as well as यहाँको हेड मेमे यानि कि हेड लामासँग पनि हामी आज यस पूजाको विषय लिएर हामी सोध्नेछौँ। र सिक्किम भोइसले तयार पारेको संक्षिप्त रिपोर्ट तपाईँले यहाँ हेर्नुहोस्।
नमस्कार, टासी देलेक सबैलाई फ्याफुल्ला। र म पाल्देन लामा, साथै हाम्रो सबै लामा छुल्टिम लगायत हामी सबै आले दिछिन छेलिङ गुम्बा नाम्ची आले गुम्बाको लामा, साथै हाम्रो झाङचुप छोलिङ गुम्बाको अनि हामी यहाँ सञ्चालन लामाहरू र विशेष आज यसरी यो 2021को फेब्रुअरी 9 र 10 हामीले जोरथाङ साउथ डिस्ट्रिक्टको जुन जोरथाङ डाँडागाउँ स्थित यस झाङचुप छोलिङ गुम्बामा जुन यो हामीले दुई दिने एउटा प्रोग्राम यहाँ राख्यौँ। कारण अब हामी यस बौद्ध धर्मको अन्तर्गत यो जुन एउटा लोछार भनिन्छ र अब सोनाम लोछार र ग्याल्पो लोछार योपालि सँगै परेको कारणले गर्दाखेरि र यसपालि यो लोछारको शुभ अवसरमा जति पनि जोरथाङवासीहरू र धर्मप्रेमीहरू सबैको लागि यो सार्वजनिक पूजा हामीले यहाँ आयोजन गऱ्यौँ। र यो पूजाको राख्नुको मूल उद्देश्य अब हामी सबैले यो आफ्नो घर घरमा सबैले पूजा गर्नु एउटा यो समयमा, यो लोछारको समयमा सबैभन्दा जुर्ला भन्ने हामीले यो एउटा सोचेर र सबैको यहाँ सार्वजनिक एउटा यहाँ ग्रुपमा हामीले यो लुङ्ता ध्वजादेखि लिएर यहाँ बाह्र लो भनिन्छ, यो जुन मनसाउने जुन हामीले यो बाह्र लो भन्छ, यसमा 12वटा लोहरू हुन्छ। अब ज्वालाङ ताक हे डुकडुल ता लुक्टे ज्याकी फक भनेर र 12 वर्षमा आउने हामीलाई 12 लोहरू जुन लोकाक धकाकहरू भन्छ, शनि ग्रह नौ ग्रहहरू जस्तो यो ग्रहहरूले पनि हामीलाई भोग गरेको हुन्छ। यो ग्रह शान्तिको निम्ति सबैको लागि र अब हामीलाई विश्वमा यो 19मा अब यो 20मा अब यो कोभिड-19ले धेरै विश्वमा सताएको पनि हामी सबैलाई जानकारी छ। यो नराम्रो नराम्रो यस्तो विघ्न बाधाहरू, महामारीहरू र सबैको शान्ति होस् भन्ने उद्देश्य लिएर र जति पनि बितेकाहरूका लागि, जति पनि उहाँहरूले ज्यान गुमाउनु भयो है, यसरी अब यो संसारबाट छोडेर जानुभयो, उहाँहरूको लागि आत्माको शान्तिको लागि पनि र हामी जीवित रहनेको लागि यो ग्रह शान्तिको लागि हामीले यो जुन पूजाहरू आयोजन गऱ्यौँ। र यसमा नौ ग्रहहरूको लागि जुन हवन भन्छ, यो हवन सामग्रीहरू तपाईँले यहाँ देख्नुहुँदैछ। यो सामग्रीहरू धेरै आइटम छ, धेरै यसमा अब देख्नुहुँदैछ। यो सबैको कारणले गर्दाखेरि हामीलाई जीवनमा आउने रोग कष्टहरू है, आयुमा वृद्धि, के अरे त्रुटि भएकाहरू आयु वृद्धि हुने, अनि हामीलाई कति मानसिक पीडाहरू, शारीरिक पीडाहरू, आर्थिक अवस्थामा हामीलाई कमजोरीहरू धेरै, नाना प्रकारको यो हामीलाई आउने विघ्न बाधाहरूलाई शान्तिको निम्ति हामीले अग्निदेवको पूजाहरू यहाँ मेला ग्याल्पो भन्छ, मेलाको पूजाहरू पनि गरेर अनि सबैको लागि जति विशेष जोरथाङवासी लगायत सबै विश्वको शान्तिको लागि हामीले यो कामनाको लागि चाहिँ हामीले यहाँनिर हिजोदेखि नै यहाँ हिजो गुरु रिम्पोछेको पाठहरू, छेकुङ सुमाको पाठहरू गरेर अनि हामीले आयुको पाठ पनि यहाँ छेडुप पनि राखेको छौँ। र यसरी गर्दाखेरि अहिले हामीले यो अब हामी जिस्रिक र यो बाह्र लो मन्साउनुको हामी यहाँ समयमा आइपुगेको छौँ। र अहिले बिहान पनि हामीले यहाँ सिक्किमको डेन्जोङको अब के अरे रिग्जिन सोडुकबाट हामीले रिहोसाङहरू गरेर यहाँ सबै यहाँको देवदेवताहरू है, कञ्चनजङ्घामा बस्ने, माथि गौँजो जोङ्गामा बस्ने लाहाहरूको देवताहरूको पूजाहरू गरेर अनि यो आउने नयाँ साल मा जति पनि हामी अब प्रवेश गर्छौँ, यो पुरानो साललाई बिदाई दिँदै र नयाँ सालमा प्रवेश गर्दाखेरि चाहिँ विघ्न बाधा नहोस् भनेर हामी सबै छेकुङ सुङमाहरूलाई हामीले सेर्गेमहरू चढाएर सोल्खाहरू गरेर अनि पूजापाठ, बिहानको पूजापाठ हामीले सक्यौँ। र अहिले अब हामी फेरि अब यो हवन र यो जुन बाह्र लोहोर मन्साउने क्रममा हामी प्रवेश गर्दैछौँ। र जति पनि उपस्थित हुनुभएका सबै सबै भक्तजनहरू, श्रद्धालु भक्तजनलाई हामी यो पूजाको के अरे माध्यमबाट पूजाको विधि विधानले उहाँहरूको सबै दैनिक जीवनमा आउने विघ्न बाधाहरू शान्ति भएर जाओस् र उहाँको चित्तका आकाङ्क्षाहरू पुगोस् र आयुमा त्रुटि भएको वृद्धि भएर जान सकोस्, रोग कष्टहरू हराउनुहोस् भन्ने हामी सबै लामागणको तर्फबाट पनि तपाईँ सबै सबै जोरथाङवासीहरूलाई हामी यसरी शुभकामना चढाउँछौँ। र विशेष यहाँ जति यहाँ मिडियाको हाम्रो यहाँ हजुरहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी यही सुस्वास्थ्यको हामी कामना चढाउँछौँ। र विशेष हाम्रो सिक्किममा वर्तमान अब हाम्रो सरकारहरूले पनि यसरी राम्रो होस् र हाम्रो जुन गुम्बाको अवस्थाहरू धेरै थुप्रै कमजोरी छ। सरकारले पनि हाम्रो यो गुम्बाको अवस्थाहरूलाई पूर्ण गरिदिनुहुन्छ भन्ने हामी यही भगवान्प्रति प्रार्थना पनि गर्छौँ। र आउँदो दिनहरूमा साँच्चै नै यो गुम्बा राम्रो हुन्छ होला, सबैको यही आशा छ। र हामी सरकारप्रति पनि म यो माध्यमबाट यो म एउटा चढाउन चाहन्छु, सुझाव राख्न चाहन्छु। र अब हामी यसरी अब यो गुम्बामा अहिलेसम्म छेचु घेर्गा भन्छ हामीले गर्दै आएकौँ, तर यो कोभिडको कारणले गर्दाखेरि झन्डै हामी एक वर्ष जस्तो ग्याप भयौँ र यो ग्यापको कारणले गर्दाखेरि हामीले ठुलो पूजाहरू पनि हामीले गर्न सक्यौँन, बुद्ध जयन्ती पनि हामीले मान्नु सक्यौँन। र यही कारणले गर्दाखेरि हामीले यो पूजा पनि राख्नु एउटा कारण बनेको छ र सबैको शान्ति होस् भनेर हामीले यो पूजा यहाँ राख्यौँ र सबै सबैलाई यो पूजाको मङ्गलमय पुगोस् भन्ने म यही शुभकामना चढाउँछु। धन्यवाद।
नमस्कार, म सिबी तामाङ हो र यहाँ ज्याङछुप छेलिङ गुम्बा डाँडा गाउँ निवासी र हामी एउटा गुम्बाको मेम्बर अथवा हामी कमिटी बसेर हामीले यो सानो एउटा प्रोग्राम राख्यौँ। यो विश्व शान्ति पूजा होस् र गाउँ ठाउँलाई सबैलाई राम्रो होस् भनिकन हामीले एउटा यस डाँडा गाउँमा एउटा पूजाको समारोह राख्यौँ र जति पनि हाम्रो पूजा यसमा आउनुभएको महानुभावहरू हुनुहुन्छ र हामीहरूलाई उहाँहरूले नै सहयोग गरेर यो पूजाको अगुवाई गराएको हो हामीले। किनभने यो पूजा गर्ने जुन चाहिँ कुरो छ, यो हामी एक्लैले अथवा दुईजना मान्छेले सोचेर, एउटा कमिटीले मात्रै सोचेर नहुने कुरो थियो। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो मेम्बरहरूदेखि लिएर गाउँले सबै मिलेर यो गाउँमा राम्रो होस्, एउटा विश्व शान्ति पूजा होस्, सबैलाई सुख शान्तिको जीवन आउँदो दिनहरूमा राम्रो भएर जाओस्। र यो सँगसँगै अहिले हाम्रो अब यो पुरानो साललाई हामी बिदा गर्दै नयाँ साल 2020को यो अहिलेको यो सकियो भनौँ, हाम्रो लोछर भनिन्छ, सोनाम लोछरलाई हामीले अगाडि बढाएर सोनाम लोछर हामीले मान्ने गऱ्यौँ। र यो सोनाम लोछर हामी 12 तारिकदेखि नयाँ साल आउँदैछ। नयाँ सालको शुभकामना गरी सबै गाउँले र आफ्नो यो जातीय एउटा हामीले मानिल्याएको परम्परालाई अझै अगाडि बढाउँ र आउँदो दिनहरूमा पनि यसरी धेरैजनाले मानोस्, हाम्रो कुरोहरूलाई अगाडि बढोस्, आफ्नो जातीय यो सोनाम लोछर मानिरहेको कुरोलाई अझै अगाडि बढेर जाओस् भनी र यति मात्रै नभएर अझै अगाडि हाम्रो अहिलेको वर्तमान सरकारमा पनि यो कुरोहरू राम्रो भएर जाओस्, आउँदो दिनहरूमा राम्रो होस् र हाम्रो सरकारमा माथि पनि राम्रो होस्, हाम्रो गाउँको युवा भाइ बहिनीहरूलाई पनि राम्रो होस्। र यो कुरोहरू, धेरै कुरोहरू हामीले सिकेर जानु छ। आउँदो पछाडिको भावी पीडित नानीहरू, भाइ बहिनीहरूलाई पनि यो कुरोहरू सिकेर जाओस्, यो कुरोलाई मानेर ल्याओस्। र हामी यो सोनाम लोछर भनौँ, यो हामीले यसरी पूजापाठ राख्ने हामीले सालिनै गर्ने गरेका छौँ र आउँदो दिनहरूमा पनि फेरि फेरि हुँदै जाओस् र आउँदो दिनहरूको भाइ बहिनीहरूले नबिर्सोस्, अगाडि बढाओस्, कदम अगाडि बढेर आओस्। हामीहरूको ग्रुपले अगाडि गर्दैछौँ भने आउँदो पछाडिको ग्रुपले पनि यसरी नै जोस लिएर उनीहरूले आफ्नो भाग्यदार भएर यहाँनिर केही कुरो अगाडि बढाओस् भनेर हामीहरूले यसमा आशा राखेका छौँ। धन्यवाद।
नमस्कार है। र आज यो हामी जोरथाङ, दक्षिण सिक्किम अन्तर्गत जोरथाङ डाँडागाउँ स्थित ज्याङसुप छोइलिङ गुम्बामा हामी यो विश्व शान्तिको लागि 9 र 10, 2021 फेब्रुअरीको 9 र 10मा है, हामी यो एउटा विश्व शान्तिको लागि पूजा आयोजन गरिरहेका छौँ है। र पूजा धेरथोर 9 तारिकको सक्यो, आज 10मा आज कन्क्लुजन हुनेवाला छ है, सक्नेवाला छ है। र पूजा धेरथोर हामी सक्ने सम्भावना उयसमा पुगिसकेका छौँ। र यसमा म के भन्न चाहन्छु भने, अब यहाँ आज हामीलाई यो पूजा सफलतापूर्वक तुल्याउनुको निम्ति जति पनि यहाँका हाम्रा जोरथाङ बासिन्दाहरू हुनुहुन्छ है, उहाँले जति पनि हामीलाई सहयोग गर्नुभएको छ है, सबै सबै वर्गका मानिसहरू, सबै जातिका धर्मका मानिसहरूलाई हामी एकदमै एउटा म यहाँको यस गुम्बाको जेनरल सेक्रेटरीको नातामा धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। र यसरी नै अझै फेरि के भन्न चाहन्छु भने, यो पूजा चाहिँ हामीले किन गरेको भने चाहिँ, अब 2020 साल त एकदमै दुःखै दुःखमा बित्यो है, कोरोनाले गर्दाखेरि है, कोभिड-19ले गर्दाखेरि हामीले यहाँ पूजाहरू लाउनु पनि सकेनौँ है। हामी यहाँनिर बुद्ध जयन्ती लाउँथ्यौँ, त्यो पनि हामीले भव्य रूपमा मान्नु पाएन योपालि है, 2020मा। र त्यस कारणले गर्दा आज यो हामी संसारभरि भएका मानिसहरू, दुःखमा परेका मानिसहरू है, अनि जति पनि अब यो संसारमा दुःखमा परेका यो आत्माहरू छन्, यो सबैले शान्ति पाउन्, मुक्ति पाओस् भन्ने खातिरले, साथै मानिसमा पनि भएका दशग्रहहरू सबै शान्ति होस् भन्ने हेतुले हामीले यो पूजा आयोजित गरेका छौँ है। र यसमा जति पनि फेरि पनि एकपल्ट म धन्यवाद ज्ञापन गर्न चाहन्छु है, जति पनि महानुभावहरूले, सबैजना, सबै जातिका मानिसहरूले, यो जोरथाङ परिसरमा भएका मानिसहरूले हामीलाई सपोर्ट गर्नुभयो, यसमा हामी धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
Subscribe to our Sikkim Voice YouTube channel and press the bell icon for latest news and updates.